Hello guys, welcome back to my channel. फेरि पनि आज अर्को भिडियोको साथमा उपस्थित भएको छु। हजुरले भिडियो हेर्नुहोला मजाले। आज चाहिँ प्रिज्माको बर्थडे हो। प्रिज्माको बर्थडे चाहिँ पौषको 10 गतेको दिन हो, तर भिडियो लगाउनु पाएको थिइनँ, भिडियो चाहिँ खिचिरहेको थिएँ। र प्रिज्मालाई चाहिँ हामीले भनेको थियौँ केक काटेर स्पेसल तरिकाले मनाउन भन्ने सोचिरहेका थियौँ, तर प्रिज्माले केक त नकाटौँ होला भन्ने सोचिरहेको थियो। फेरि पनि काटौँ न त भनेर चाहिँ हतार हतार केक लिएर आइयो होइन। केक पनि दामी नै छ हेर्दाखेरि चाहिँ। यो केक चाहिँ भाटभटेनीबाट लिएर आएको अप्पर क्रस्टको केक हो, एकदम मिठो छ भन्ने चाहिँ सुनेको थियौँ, त्यही भएको हुनाले चाहिँ लिएर आएको। एकदम राम्रो व्हाइट फरेस्ट केक लिएर आयौँ। अनि प्रिज्माले चाहिँ केक नकाटे पनि हामी चाहिँ मिठो मिठो खानुपर्छ है भनेर भन्दै थियौँ। त्यो पनि ठिकै छ नि त, केक त काटौँ न त भनेर चाहिँ हामीले चाहिँ यहाँ काट्यौँ केक। र केक सबैलाई भाग लगाउँदै थियौँ, सबैको पालो पालै पालो। सुरुमा चाहिँ आन्टीलाई, प्रिज्माको मम्मी, अनि त्यसपछि भिनाजु, अनि त्यसपछि सबिदी गर्दै पालै पालो केक खाने खुवाउने काम भइरहेको थियो। अनि त्यसपछि मेरो पालो आयो, अनि मैले पनि केक खानु परि नै हाल्यो। म पनि आफ्नै धुनमा गफ हान्दै थिएँ। अनि प्रिज्मालाई तिमीलाई चाहिँ ठुलो दिन्छु भनेर भन्दै थिइन्। अनि मैले पनि होइन ठुलो भागबाट अलिकति खाउन भनेर चाहिँ ह्याप्पी बर्थडे भने, अर्को साल पनि फेरि बर्थडे मनाउनुपर्छ है भनेर भन्दै थिएँ। अनि केक खाएको, क्वाप्प केक खाँदा त एकदम मिठो थियो केक होइन, एकदम रसिलो रसिलो खालको केक थियो। अनि मैले लिएँ, अनि पछि खानुपर्छ भनेर चाहिँ न्यापकिनमा हालेर चाहिँ मैले लिएँ। उता आन्टी चाहिँ केकले बोकेर आउँदैन हुन्थ्यो नि, सबिजी चाहिँ केक देखाउँदै खाँदैन त, ओहो मिठो छ खान पाइयो भन्ने हिसाबले होइन। अनि त्यसपछि मैले गुवाममा खाइदिएँ, यो केकमाथि भएको क्रिम चाहिँ एकदम मिठो थियो। प्रिज्माले उता पुरै अम्ला चाटिरहेको थिइन्, एकदम मिठो भयो भन्दै उसको बर्थडेमा चाहिँ एकदम मिठो मिठो केक खान पाएँ भनेर चाहिँ सबैजना रमाइरहेका थिए। जस्ट फर फन यो चाहिँ भिडियो एकदम रमाइलो मेमोरीको लागि मात्रै राखेको हो होइन। भिडियो मनपर्छ लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुलाई। नेक्स्ट भिडियोहरू अन्य अन्य पनि आउनेछन्। अनि त्यसपछि सबिदीले चाहिँ यसरी भाग लगाएर दिनुभएको थियो केक चाहिँ फेरि पनि मजाले खाऊ भनेर। अनि केक चाहिँ 1 पाउन्डको हो, 1 पाउन्ड केक पनि सबैजनाले बाँडेर खानुपर्छ भनेर पुगि नै हाल्थ्यो होइन। अनि प्रिज्माले चाहिँ मैले खानाको पनि व्यवस्था गरेको छु भन्दै थिएँ। हुन त मैले घरबाटै खाना लिएर आएको थिएँ, तर यता पुरै माछा पाकिरहेको थियो, अनि यतापट्टि चिकन पाकिरहेको थियो, अनि यता चाहिँ अनदी चामलको भात पाकिरहेको थियो, एकदम स्पेसल। अनि त्यसपछि रायोको साग एकदम दामी थियो। अब हामी चाहिँ छतमै घाममा बसेर खाउँ न त भन्ने तयारी थियो। प्रिज्माले भिडियो चाहिँ नखिचेन भनेर भन्दै थिएँ, तर पनि मलाई खिच्न मन लाग्यो, त्यही भएर खिचेको। अनि त्यसपछि हामी यता भिनाजु अनि दिदी अनि म तिनजना भएर चाहिँ खायौँ, अरूले चाहिँ पछि खाने भन्ने कुरो भयो। अनि यता फोटो, अब खानुभन्दा अगाडि फोटो खिचेन भने फेरि खाना पच्दैन भन्ने कुरा थियो। अनि त्यही भएको हुनाले ल ठिकै छ नि त भनेर फोटो खिचेर चाहिँ हामी अगाडि बढ्यौँ। अब हामी खान्छौँ कस्तो छ।
अफिसमा काम गर्न छोडेर भात खाएर बसिरहेको।